नमस्कार, म निश्चल केसी। तपाईँ यति बेला हामीलाई युट्युबमा इन्फर्मेसन नेपाल अनलाइन टिभी मार्फत हेर्दै हुनुहुन्छ। त्यसैगरी फेसबुक पेज इन्फर्मेसन नेपालमा पनि भेट्न सक्नुहुन्छ। र आज म तपाईँहरूलाई एकदमै राम्रो र सस्तो आकर्षक मूल्यको घर जग्गाको बारेमा जानकारी दिँदैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला।
आज म प्लटिङमा भएको एकदमै राम्रो मिलेको 8 आना जग्गा छ। यो 8 आना जग्गाको बारेमा जानकारी दिनको लागि यति बेला तार्केस्वोर नगरपालिका वडा नम्बर 3 जितपुर भन्ने ठाउँमा आइसकेको छु। यो एकदमै राम्रो बस्तीको छेउमा रहेको जग्गा हो। यो एकदमै यो जुन यो मकै देखिरहनु भएको छ, मकैभन्दा यतातिर टोटल 8 आना जग्गा छ। यो प्लटिङ हो, यहाँनिर प्लटिङ गरिएको छ। यो धेरै ठुलो प्लटिङ थियो, अब सबै सिद्धिसकेर अब चाहिँ यतातिरको 8 आना चाहिँ बाँकी छ। यो जग्गा चाहिँ अब एकदमै मिलेको जग्गाको बारेमा जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र आगामी दिनमा कुन ठाउँमा कति दामसम्मको कस्तो जग्गा कति आनासम्म लिन चाहनुहुन्छ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। हामी त्यो बारेमा पनि जग्गा सम्बन्धी भिडियो बनाउन कोसिस गर्नेछौँ। र आज यो जितपुरको जग्गा चाहिँ एकदमै 8 आना जग्गा छ, टोटल 8 आना जग्गा हो यो। यहाँनिर ठुलो बस्ती, यो पल्लोपट्टि चाहिँ यो ठुलो बस्ती छ। बस्तीको साइडमा यता यो भ्यू टावर जाने बाटोसँग सटेको जग्गा हो यो चाहिँ। यो मकै देखिरहनु भएको छ, मकैभन्दा यतातिर जुन यो मकै देखिरहेको मकै, यो मकैभन्दा यतातिरको यो जुन छ यो जग्गा टोटल 8 आना। यो तलतिरको नर्सरीभन्दा माथितिर टोटल एकदम ठुलो प्लटिङ थियो यो, एकदम ठुलो प्लटिङ। प्लटिङमा अब थोरै बाँकी छ, अब 8 आना जग्गा मात्रै बाँकी रहेछ। अब तार्केस्वोर नगरपालिका वडा नम्बर 3 जितपुरको यो जग्गा चाहिँ टोटल 8 आना मैले अगाडि नै जानकारी दिइसकेको छु। यहाँनिर यो तपाईँलाई म फिल्डको लोकेसन बताइदिइहालेँ। यो जुन मकै देखिरहेको छ, मकैभन्दा यतातिर टोटल 8 आना छ। यो यतातिर चाहिँ मकैभन्दा यतातिरको जग्गा चाहिँ हो। यो फर्स्ट, यो भित्र यो प्लटिङमा जाने फर्स्टकै जग्गा हो यो। यहाँनिर चाहिँ जग्गा चाहिँ सम्म छ, मिलेकै छ, तर यो अलिकति बाटोभन्दा मुनिको चाहिँ जग्गा हो, बाटोभन्दा चाहिँ मुनि छ। जुन यो कारसम्म चाहिँ आइपुग्छ जग्गा चाहिँ टोटल 8 आना। तार्केस्वोर नगरपालिका वडा नम्बर 3 जितपुर। र बाँकी जग्गासँग सम्बन्धित व्यक्तिको नम्बर पनि हामी स्क्रिनमा राखिदिनेछौँ, उहाँसँग कल गरेर पनि बाँकी जानकारी लिन सक्नुहुन्छ। र यो जग्गासम्म आइपुग्नुको लागि चाहिँ तपाईँको बालाजु अथवा माछा पोखरीबाट चाहिँ 7 देखि 8 किलोमिटरको दूरीमा छ यो जग्गा चाहिँ, 7 देखि 8 किलोमिटरको दूरीमा। नजिकै एकदमै ठुलो बस्ती छ पल्लोपट्टि चाहिँ, बस्तीकै छेउमा हो यो जग्गा चाहिँ। यो भ्यू टावर जाने बाटोमा एकदमै ठुलो प्लटिङ थियो यहाँनिर। यो प्लटिङमा चाहिँ अब अहिले जम्मा 8 आना बाँकी छ, 8 आना जग्गा बाँकी छ। र यो बारेमा पनि तपाईँ बुझ्न चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिसँग सोध्न सक्नुहुन्छ र हामी स्क्रिनमा नम्बर राखिदिनेछौँ। र यो जग्गासम्म पुग्नको लागि चाहिँ बाटो के कस्तो छ भनेर पनि देखाउनेछौँ हामी एकछिनमा। बाटोको अवस्था के छ, कस्तो छ, बाटो कहाँबाट जाने हो भनेर चाहिँ बाटोको पनि देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हामी बाटोतिर जाँदैछौँ, बाटोतिर उक्लिन्छौँ, बाटो के कस्तो छ देखाउनेछौँ तपाईँलाई। बाटो यहाँनिर चाहिँ अलिकति अगाडिबाट चाहिँ बाटो आउँछ। यहाँनिर चाहिँ यो जुन अगाडि माथि यो जितपुरमा भन्दा माथि चाहिँ एउटा ठुलो भ्यू टावर छ, भ्यू टावरसम्म जाने ठाउँनिरको जग्गा हो यो। त्यहीँनिर त्यही भ्यू टावर जाने बाटोसँग सँगैको जग्गा छ यहाँनिर चाहिँ यो। अब यति बेला हामी बाटोसम्म आइपुगिसकेका छौँ। यो 13 फिटे बाटो हो, 13 फिटे बाटो। जग्गामा चाहिँ तपाईँको 10 फिटे बाटो आउँछ र जग्गासम्म पुग्नुको लागि चाहिँ 13 फिटे बाटो छ। तपाईँको जग्गामा चाहिँ टोटल 10 फिटको बाटो। र अब यो जग्गा यो भ्यू टावर जाने बाटो हो, माथि भ्यू टावर जाने बाटो। यो भ्यू टावरबाट अलिकति तलतिरको जग्गा छ यो चाहिँ, बाटोभन्दा मुनिको जग्गा हो। जग्गा चाहिँ एकदम मिलेको छ। र अब यो जग्गाको प्राइसको कुरा गर्नुपर्दा जग्गा धनीले भनेअनुसार चाहिँ 6,50,000 चाहिँ पर आना चाहिँ भन्नुभएको छ उहाँले। र यसमा पनि केही मिलाइदिन्छु म भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। र स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर उहाँसँग कुरा गर्न सक्नुहुन्छ। उहाँ चाहिँ जग्गासँग सम्बन्धित व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ जग्गाको प्राइस चाहिँ केही मिलाउन सक्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र आज मैले यो जानकारी दिएँ तार्केस्वोर नगरपालिका वडा नम्बर 3 जितपुरको जग्गाको बारेमा। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।